आज हामीले भनेका छौँ कि गएको केही समय अगाडिको जेनजी विद्रोहपछि देशको राजनीतिक अवस्था मोडिएको छ, एउटा नयाँ खालीपन सिर्जना भएको छ र दलालहरू सत्तामा बसेका छन् र यो सरकारको टाउको कहाँ छ कसैलाई थाहा छैन। दन्ते कथामा वा भूतप्रेतको कथामा मुर्कट्टा भन्ने हुन्छ, जसको टाउको हुँदैन, त्यस्तै यो सरकारको टाउको छैन। कहाँबाट निर्णय हुन्छ कसैलाई पनि थाहा छैन। जस्ता मान्छेहरू मन्त्री भएका छन् ती हेर्दाखेरि हास्यास्पद लाग्दछ। अमेरिका टुर्न जान पाऊँ भन्ने मन्त्रीहरू छन्, कुनै पार्टी बनाउँछन् र म चाहिँ पार्टीको सदस्य छैन भनेर हास्यास्पद कुरा गर्छन्। न बोल्ने छाँट छ, न नीतिमा निरन्तरता छ, न जनताले चुनेको हो, केही पनि छैन। कसैले ल्याएर टपक्क माथि राखिदिएको छ कठपुतली सरकार। यो स्थिति र सबैतिरबाट के हल्ला गरिँदैछ भने एक थान संसदको चुनाव भइसकेपछि यो समस्या समाधान हुन्छ। त्यसो हो भने यो सरकार बन्नुभन्दा पहिले के नेपालमा संसद थिएन? यो सरकार बन्नुभन्दा पहिले के अर्को सरकार थिएन? त्यस कारणले हामीले भन्यौँ कि एक थान संसदको चुनाव वा एक थान एउटा मुर्कट्टा सरकार यो देशको समाधान होइन। पहिलो संविधान सभाको विघटन किन गरियो? किनकि नेपाल प्रगतिशील बाटोमा हिँड्ने सम्भावना पैदा भएको थियो। दोस्रो संविधान सभापछि नेपालमा के गरियो भने नेपालका आधारभूत पाँचवटा समस्याहरूलाई समाधान नगर्ने गरी, जनयुद्ध र जनआन्दोलनको भावनालाई कुल्चने गरी नयाँ संविधान बनाइयो। अहिलेको समस्याको जड यही नयाँ संविधानमा छ। के नेपालका करिब 80 लाख मानिसहरू विदेश नगइकन नेपालमा चुलो नपल्ने दिन के चुनाव नभएर आएको हो? यो देशमा लगातार चुनाव भइरहेको छ। 5-5 वर्षमा, 6-6 वर्षमा, 3-3 वर्षमा, कहिले स्थानीय भनेको छ, कहिले केन्द्रीय भनेको छ, चुनाव भइरहेको छ। 2046 सालपछि चुनाव लगातार भइरहेको छ, पञ्चायतकालमा पनि चुनाव भइरहेका थिए। तर देश अहिले 80 लाखभन्दा बढी मानिसहरू विदेश नगइकन देश नचल्ने ठाउँ पुगेको छ। त्यो के चुनावको कारणले हो? चुनाव नभएर हो? होइन। यसको जड भनेको यो दलाल नोकरशाही पुँजीवादी, दलाल पुँजीवादी व्यवस्था हो, जसले के गर्यो त भने यो देशमा उद्योग धन्दा चल्नै नदिने, यो देशको कृषि प्रणालीलाई निराश बनाउने जो साम्राज्यवादले आइएमएफ, विश्व बैंक जस्ता संस्थाहरूले र पश्चिमा साम्राज्यवादीहरूले हाम्रो देशमा जो नवउदारवाद भन्ने नीति जब लागू गरे, त्यसपछि यहाँका उद्योग धन्दाहरू पनि सिद्धिए, कृषि निराश हुँदै गयो र मानिसहरू विदेश नगइकन बाँच्न नसक्ने वर्गीय समस्या उत्पन्न भयो, विशाल भयो। त्यसकारण यो वर्गीय समस्या समाधान गर्नुको सट्टा संविधानले के गर्यो त भने सम्पत्तिमा व्यक्तिको अधिकार त सुनिश्चित गर्यो, तर सम्पत्तिमा समुदायको अधिकारलाई सुनिश्चित गरेन, राज्यको अधिकारलाई सुनिश्चित गरेन, जसको कारणले सम्पूर्ण उद्योग धन्दाहरू डुबे, कृषि निराश भयो र एउटा मल कारखाना पनि खुल्ने स्थिति बनेन। 2040 सालको आसपासमा मल कारखाना खोल्ने भनेर ललितपुरका किसानहरूको जग्गा जफत गरियो, तर आज 40 वर्ष भयो एउटा मल कारखाना पनि खुलेन। कृषि निराश हुँदै गयो, उद्योग धन्दा ध्वस्त हुँदै गए र मानिसहरू विदेश नगइकन बाँच्न नसक्ने स्थिति पैदा भयो। त्यो के कारणले? त्यो यो दलाल पुँजीवादी व्यवस्थाको कारणले, जुन संविधानले नवउदारवादका विरुद्ध लड्ने कुरा गरेन, देशलाई स्वाधीन बनाउने कुरा गरेन, बरु देशलाई पराधीन गर्ने कुरा गर्यो। भूमि सुधारको मुद्दा नै उडाइदियो, जबकि 2007 सालदेखिको मुद्दा नेपालमा क्रान्तिकारी भूमि सुधारको मुद्दा थियो, त्यो मुद्दा यो संविधानले उडाइदियो, इरेज गरिदियो, मेटिदियो र जग्गा जमिन सम्पूर्ण कम्पनीहरूका नाममा, भूमाफियाहरूको नाममा छँदा छँदै त्यो जमिनलाई किसानहरूलाई बाँड्ने दिशामा, भूमि सुधार गर्ने दिशामा त्यसलाई पटक्कै यो संविधानले प्रयत्न गरेन। भूमि सुधारको मुद्दा नै उडाइदियो यो संविधानले। नेपालका महिलाहरू आज अरब र अफ्रिकासम्म बेचिनुपर्ने स्थिति पैदा भएको छ, तर नेपाली महिलाहरूको समस्या समाधान गर्ने यो संविधानले ढोका नै खोलेन। संविधानमा सामन्तवाद विरोधी महिलाका बुँदाहरू लेखियो, तर महिलाहरू पुँजीवादमा उत्पीडित छन्। पुँजीवाद विरोधी महिलामाथि पुँजीवादी शोषण विरोधी मुद्दाहरू संविधानमा काहीँ पनि गरेन। जात व्यवस्थाले नेपाली समाज थिलो थिलो भएको छ, तर दलितहरूको मुक्तिको पक्षमा यो संविधानले आधारभूत कुरा केही पनि गरेन। नेपालका आदिवासी जनजातिहरू, जसलाई हामी उत्पीडित राष्ट्रहरू भन्छौँ, उनीहरूको भाषालाई मार्ने अभियान चलेको छ।
प्रत्येक प्रदेशहरूमा 6वटा प्रदेशमा खस नेपाली भाषा बोल्नेहरूलाई बहुमत हालिएको छ र अरू भाषाहरूलाई सानो सानो पारिएको छ। एक नम्बर प्रदेशको मात्रै उदाहरण राख्ने हो भने खस नेपाली भाषा बोल्नेहरूलाई बहुसंख्यक हालेर नक्सा बनाइएको छ। त्यहाँ लिम्बू भाषा पनि छ, त्यहाँ किराँतहरूको भाषाहरू पनि छ। लिम्बू घरबाट निस्कन्छ, दुईजनासँग भेट हुन्छ, या किराँतसँग भेट हुन्छ या खस नेपालीसँग बोल्ने भाषा बोल्नेसँग भेट हुन्छ। उसले कुन भाषा बोल्छ?
के भयो?
अघि पनि म भन्दै थिएँ, एक नम्बर प्रदेशको कुरा गऱ्यो भने म उदाहरणको निम्ति बुझ्नका निम्ति म राख्न खोज्दै थिएँ कि एक नम्बर प्रदेशमा बहुसंख्यक मानिसहरू खस नेपाली बोल्नेहरू हालिएको छ। त्यसपछि उत्पीडित भाषाहरू एउटा लिम्बू छ, अर्को किराँतहरू छ। एउटा लिम्बू घरबाट निस्कन्छ, उसको भेट सबभन्दा बहुसंख्यक खस नेपाली बोल्नेसँग भेट हुन्छ या त किराँत बोल्नेसँग भेट, किराँतका विभिन्न भाषा बोल्नेसँग भेट हुन्छ। उनीहरूले लिम्बू भाषा बुझ्दैन। किराँतहरू घरबाट निस्कन्छन्, या त खस नेपाली भाषा बोल्नेसँग भेट हुन्छ या त लिम्बूसँग भेट हुन्छ। लिम्बूले किराँत भाषाका किराँतहरूसँग सम्बन्धित भाषाहरू बुझ्दैनन्, खस नेपाली बोल्नेले पनि बुझ्दैन। उसले अनिवार्य रूपमा लिम्बूले पनि र किराँत भाषीहरूले पनि अनिवार्य रूपमा उसले खस नेपाली बोल्नुपर्ने हुन्छ। यसबाट लिम्बू भाषा जोगिन्छ कि मर्छ? सङ्घीयताको डिजाइन बागमती प्रदेश भन्नुहोस्, गण्डकी प्रदेश भन्नुहोस्, लुम्बिनी प्रदेश भन्नुहोस्, प्रत्येक प्रदेश यसरी डिजाइन गरिएको छ कि त्यहाँ सङ्घीयता चाहने आदिवासी जनजातिहरूको भाषा मर्ने गरी डिजाइन गरिएको छ। अर्कोतिर नेपाली समाजको एउटा सबभन्दा ठुलो समस्या मध्येको समस्या भनेको वैदेशिक हस्तक्षेप हो। सुगौली सन्धिपछि आजसम्म नेपालको राजनीतिको सूक्ष्म व्यवस्थापनमा समेत वैदेशिक हस्तक्षेप छ। त्यो वैदेशिक हस्तक्षेपबाट, त्यो नवौपनिवेशिक चरित्रबाट नेपाललाई निकाल्नका निम्ति यो व्यवस्थाले कुनै काम गरेन, यो संविधानले कुनै काम गरेन, बरु त्यसमाथि ल्याएर एमसिसी सम्झौता गरियो। एमसिसी सम्झौताले नेपालको नदीनाला एकातिर जाँदैछ भने, बहुराष्ट्रिय कम्पनीहरूको हातमा जाँदैछ भने, अर्कोतिर नेपालभित्र साना सानो अमेरिका बन्दैछ। एमसिसी सम्झौता अन्तर्गत बनेका एमसिए का प्रोजेक्टहरूमा, घरहरूमा जहाँ काहीँ 300 रोपनी जमिन, काहीँ 500 रोपनी जमिन जनताको अधिग्रहण गरेर त्यहाँ घरहरू बनाइँदैछ, त्यहाँ सेल्टरहरू बनाइँदैछ, त्यसभित्र नेपालको कानुन लाग्दैन। एमसिए का घरहरूमा, केन्द्रहरूमा अपराधी कुनै अपराध भयो भने त्यसको मुद्दा नेपालमा चल्दैन, अमेरिकामा मात्रै चल्न सक्दछ। त्यो भनेको स्वाभाविक रूपमा नेपालभित्र अमेरिका, सानो अमेरिका बनाउने भयो। यसरी न त जनजीविकाको समस्या समाधान भयो, 80 लाखभन्दा बढी मानिसहरू विदेश नगइकन देश नचल्ने स्थिति पैदा भयो। अर्कोतिर आदिवासी जनजाति, दलित, महिला कसैको समस्या पनि आधारभूत रूपमा समाधान भएन। त्यसै गरी वैदेशिक हस्तक्षेप पनि कम भएन। यसैको यही आगोभित्र, यही आगोमा, यही जगमा यसरी आधारभूत समस्याहरू समाधान नभएको जगमा हुर्किएको आगोमाथि नै जेनजी विद्रोह भएको थियो। र हामीले पनि लगातार नेपालका क्रान्तिकारी पार्टीहरूले नेपाली समाजलाई परिवर्तन गर्नका निम्ति लगातार सङ्घर्ष चलाउँदै आएका थिए। जेनजी विद्रोहपछि त्यसलाई अपहरण गरियो र त्यसलाई कतातिर लग्यो भने प्रतिगमनतिर लाने प्रयत्न गरियो। प्रतिगमनतिर लगेर फेरि राजा ल्याउने इत्यादि चलखेलहरू भए, तर नेपाली समाजले त्यो अस्वीकार गरेको हुनाले त्यो सम्भव भएन। उनीहरू फेरि यथास्थितिवादमा आएर थन्किए। एक थान सरकारको सट्टा अर्को थान सरकार, एउटा चुनावको सट्टा अर्को चुनाव, एउटा संसदको सट्टा अर्को संसद। अब हामीले भनौँ, एक थान सरकारको सट्टा अर्को सरकार भएर के अहिले समस्या समाधान भयो? भएन। त्यसै गरी एउटा संसद विघटन गरेर त्यही बान्कीका तिनै खालका पार्टीहरू जोसँग न त चाहिँ नेपालमा उद्योग धन्दा लैजाने नीति छ, न त आदिवासी जनजातिको समस्या समाधान गर्ने नीति छ, न त दलितको समस्या समाधान गर्ने नीति छ, न त नवउदारवादको वैदेशिक हस्तक्षेपको विरुद्ध जाने नीति छ। तिनै पार्टीहरू मध्येबाट फेरि अर्को एक थान संसद बनाएर यो देशको समस्या समाधान हुन्छ? कुनै हालतमा हुन सक्दैन। त्यसकारण समस्या अहिले चर्चा के गरिँदैछ त भने व्यक्तिहरू बिग्रिएको हुनाले यो अवस्था आएको हो भनेर चर्चा गरिँदैछ र सम्पूर्णको ध्यान व्यक्ति फेर्नेमा लान खोजिँदैछ। हो, व्यक्तिहरू बिग्रेका हुन्, सडेका हुन्, गलेका हुन्, तब त उनीहरूमाथि जेनजी विद्रोहले त्यसरी थप्पड पनि हान्यो, भुइँमा ल्याएर पछारे पनि त्यस्ता व्यक्तिहरूलाई। तर बिग्रिएका व्यक्तिहरू उत्पादन गर्ने के हो? उत्पादन गर्ने यो व्यवस्था हो। व्यवस्थाले उत्पादन गर्छ भ्रष्टाचारको अन्त्य गर्ने, तर भ्रष्टाचारी जन्माउने व्यवस्था भएसम्म भ्रष्टाचारको अन्त्य हुन सक्दैन। सुशासन भएन, सुशासन नजन्माउने व्यवस्था रहेसम्म सुशासन सम्भव छैन। त्यसकारण समस्या व्यवस्थामा हो, समस्या संविधानमा हो, समस्या नयाँ प्रणालीमा हो। जबसम्म हामीले समतामा आधारित भएर उत्पीडित राष्ट्रहरूले, आदिवासी जनजातिहरूले, मजदुरहरूले, किसानहरूले आफैले निर्णय गर्न पाउने सार्वभौम अधिकार भएको व्यवस्था निर्माण गर्दैनौँ, त्यो बेलासम्म हाम्रो समस्या समाधान हुन सक्दैन। आफ्ना प्रतिनिधिहरू आफैले चुन्न सक्ने र प्रतिनिधिहरूलाई फिर्ता बोलाउन सक्ने अधिकार सहितको नयाँ व्यवस्थामा हामी जबसम्म जाँदैनौँ, समतलीय व्यवस्थामा जबसम्म हामी जाँदैनौँ, जबसम्म एउटा दुईटा मान्छेलाई हिरो बनाएर समस्या समाधान गर्न खोजिरहन्छौँ, त्यो बेलासम्म नेपाली समाजले दुःख पाइरहन्छ। त्यसकारणले समाधान निर्वाचन होइन। समाधान दिल्ली, अमेरिका र युरोपियन युनियनहरूले ल्याइदिएका व्यक्तिहरूलाई चुनेर समस्या समाधान हुनेवाला छैन। समस्या समाधानको निम्ति नेपाली समाजको समुदाय नै शक्तिशाली हुने त्यस्तो राजनीतिक परिपाटीमा, अग्रगामी परिपाटीमा हामी जानु छ। त्यसको निम्ति हामीले अहिले यो सरकारले घोषणा गरेका र यहाँका संसदीय पार्टीहरूले लिपापोती गरेर अघि सारेको निर्वाचनलाई हामीले सशक्त ढङ्गले विरोध गर्नु छ, बहिष्कार गर्नु छ, खारेज गर्नु छ र हामीले नयाँ राजनीतिक व्यवस्था प्राप्तिको आन्दोलनलाई अगाडि बढाउनु छ। त्यसको निम्ति आम जनताको बीचमा हामी दृढतापूर्वक जानुपर्नेछ, आम जनतालाई हामीले सचेत बनाउनु पर्नेछ र समाधान व्यक्ति फेरेर होइन, समाधान एक थान संसदको सट्टा अर्को थान संसद खडा गरेर होइन, समाधान यो व्यवस्थामा परिवर्तन गरेर मात्रै।